जिल्लामा उखुजन्य उत्पादनको माग बढेपछि पाल्पा स्थित रामपुरमा रहेको सूर्योदय कृषि सहकारी संस्थाले सामूहिक रूपमा उखु खेती गर्ने योजना बनायो। योजना अनुरूप उखु खेतीका लागि सहकारीले 40 रोपनी जमिन भाडामा लियो। सहकारीले भाडामा लिएको जमिन सहित अहिले 52 रोपनी क्षेत्रफलमा उखु खेती गरिरहेको छ। 52 रोपनीमा खेती गरिरहेको सहकारीले वार्षिक 3 लाखको हाराहारीमा आम्दानी समेत गर्दै आएको छ।
स्थानीयमै यहीँ गर्नुपर्छ भन्ने हिसाबले हाम्रो यो सूर्योदय कृषि सहकारी संस्थाले यसलाई चाहिँ काम गर्न सुरु गरेको र पहिलो वर्ष यसलाई चाहिँ त्यही 36 रोपनी जतिमा हामीले यसलाई सुरु गरेका थियौँ र अर्को दोस्रो वर्ष फेरि त्यसकै बिउबाट थपेर हामीले त्यही 16 रोपनी जति थपेछौँ।
रामपुर सहित गण्डक बेसी क्षेत्रमा उखुबाट उत्पादित वस्तुको प्रयोग राम्रो छ। त्यसैले सहकारीले उत्पादन गर्ने उखुबाट बन्ने उखुजन्य वस्तुले बजार पनि राम्रै लिएको हो। यहाँ उत्पादित खुदो लगायतका वस्तु स्थानीय स्तरमै बिक्री वितरण भइरहेको छ। सामूहिक रूपमा उखु खेती भएपछि स्थानीयले रोजगारी समेत पाएका छन्। त्यति मात्र होइन, अन्य कृषक समेत उखु खेती गर्न लालायित भएका छन्।
श्रमको पनि चाहिँ अब खपत चाहिँ अब कम हुने, थोरै श्रमले धेरै काम गर्न सकिने चाहिँ अब अवस्था सिर्जना भयो। खेती लगाइदिए मात्रै भयो र चाहिँ खेती पेल्ने बेलामा चाहिँ अब विपत्तै समस्या होइन। मेसिन पेल्नलाई हो समस्या, पकाउनलाई समस्या होइन। पकाउन रमाइलै चालसित पनि हुन्छ र सितमा खुदो पकाउने, खुदो खाने, उखु खाने गर्दाखेरिमा चाहिँ साँच्चै चाहिँ मलाई यो परम्परागत खेतीको चाहिँ अब झझल्को आए जस्तो महसुस भएको छ।
पाल्पामा एउटा सहकारीले सुरु गरेको सामूहिक र व्यावसायिक उखु खेतीको आयाम फराकिलो छ। अन्य कृषकले पनि सहकारीले जस्तै व्यावसायिक उखु खेती गर्न सके राम्रो आम्दानी गर्न सक्नेछन्। न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।